मान्छेहरू त राम्रो मान्छे हो हैन, ती कलौटेहरूले देश बेच्यो र भ्रष्टाचार गर्यो, घुस खायो है, आफ्नो कला बेचिरह होला बिचरा, कोहीले हँसाइरह होला, कोहीले के गरिरह होला, तर उसले कला बेचेको छ नि त, देश त बेचेन। त्यस्तो मान्छेहरूलाई त म त ल्याउँछु नि त, किन ल्याउँदैन हैन? सबै मान्छे सर्वगुणी हुँदैन हेर्नुहोस् हैन। कतिले भन्छ हर्क साम्पाङ धेरै बोल्छ धेरै बोल्छ भन्छ, मैले नबोलेको भए अभियानै चल्दैन है। सबै राम्रो, हर्क साम्पाङको एउटै बानी नराम्रो, धेरै पोस्ट गर्छ अरे। हर्क साम्पाङले देश बेच्यो, हर्क साम्पाङले देशको सम्प्रभुलाई तपाईँको चाहिँ कम्प्रोमाइज गर्यो गरेन, नदी नाला बेच्यो बेचेन, घुस खायो खाएन, भ्रष्टाचार गर्यो गरेन, कमिसनमा कुद्यो कुदेन हैन, षड्यन्त्र गर्यो कसैलाई चाहिँ कोठाभित्र बसेर जा भाइ त्यहाँ लडेर मर भनेर भन्यो भनेन। के गर्यो हर्क साम्पाङले? स्टेटस धेरै लेख्यो, त्यति अरे क्या।
भनेको
त्यस्तै कुनै न कुनै मान्छेलाई तपाईँको के त भन्दाखेरि उसको 10वटा होइन विशेषताहरूमध्ये एउटा विशेषतालाई लिएर मान्छेले होइन तपाईँको गाली गरिरहेको हुन्छ कि, तर उसको पोजिटिभ के हो त, त्यो पोजिटिभ एस्पेक्टलाई चाहिँ होइन उसको सकारात्मक पक्षलाई चाहिँ लिएर चाहिँ विकास गर्ने हो होइन। हेर्दै जाँदा तपाईँको पनि थुप्रै होला नि त कमजोरी, तर तपाईँको असल गुण के हो त्यो गुणलाई चाहिँ मैले प्रयोग गर्ने हो नि त देश विकासमा त होइन र। अति व्यक्तिहरू जुन उडाइराख्नु भएको छ, कलौटे भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँको नाम छ हेर्नुहोस्, त्यसरी अपमान गर्ने होइन नि मान्छेलाई होइन। ती मान्छेहरूले मलाई चाहिँ लाग्छ घुस खाएको छैन होला, भ्रष्टाचार गरेको छैन होला होइन, देश बेचेको छैन होला, विदेशीको इसारामा नाचेको छैन होला, कसैलाई तपाईँको छैन अनाहकमा मर्न लगाएको छैन होला, काट्न लगाएको छैन होला, कुट्न लगाएको छैन होला। त्यस्ता मान्छेहरूलाई भोलि म औजार बोकाउन सक्छु र म त welcome छ उहाँहरूलाई।
भनेको ऋतु बस्नेत, कलौटे, विजय शाही जो जो आउन चाहन्छन् भाइरल व्यक्तित्वहरू, उहाँहरूलाई पनि तपाईँको पार्टीमा स्वागत छ।
किन छैन त, सबैलाई छ, सबैलाई छ। म त नेपाललाई माया गर्ने मान्छे हेर्नुहोस् है, देशलाई माया गर्नु भन्ने बित्तिकै चाहिँ विपक्षीलाई माया गर्नुपर्छ, विरोधीलाई माया गर्नुपर्छ। तँलाई त पख भनेर मलाई अहिले भन्ने मान्छेलाई मैले माया गर्नु, किनभने मैले यदि देशलाई माया गर्छु भने ती मान्छेहरू पनि त नेपाली हुन् नि त होइन। कि उनीहरूको नागरिकता अब भारतीय छ, तपाईँको चाइनिज छ अथवा कहीँ कतैको छ भने अन्यथा होला, तर उनीहरूको नागरिकता नेपाली भइन्जेलसम्म मैले नेपाललाई माया गर्छु भन्नुको मतलब मैले तिनीहरू सबैजनालाई माया गर्नुपर्छ।
पिन्साजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङ बोल्नुभएको एउटा भिडियो हेऱ्यौँ होइन, त्यो भिडियोमा धेरै कुराहरू भन्नुभएको छ।
हजुर,
यो भिडियो हेरिसके पछाडि तपाईँले के भन्नुहुन्छ, तपाईँको प्रतिक्रिया चाहिँ के रह्यो यो भिडियोमा बोलिएको शब्दहरू बारेमा?
उहाँले चाहिँ भिडियोबाट के भन्नुभएको छ भने भ्रष्टाचार नगर्ने मान्छे सबै हर्क साम्पाङको पार्टीमा जान सक्नुहुन्छ भनेर यस्तै भन्नुभएको छ। अनि जस्तै कलौटे के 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 यस्तै भन्नुहुन्छ नि होइन, हावामा उडाउनुहुन्छ नि मान्छेहरूले बिना पत्तामा क्या, आफ्नो के हो, आफ्नो जिउमा भैँसी के के हिँडेको थाहा छैन, अर्को जिउमा जुम्रा हिँडेको भने जस्तै त बिना पत्तामा त उहाँहरूले एउटा कला बेचिरहेछ जस्तै हर्क साम्पाङले भन्नुभयो होइन, कला बेचिराख्नु भएको छ उहाँहरूले होइन, उहाँहरूलाई खेदो गर्दै खिल्ली उडाइराख्नु भएको छ नि, त्यसरी खेदो खिल्ली उडाउनु हुँदैन, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन नि, देशलाई चाहिन्छ उहाँहरू जस्तो मान्छे भन्नुभएको छ। हजुर
त्यसै धेरै मान्छेले उहाँलाई धेरै बोल्छ, स्ट्याटस धेरै आउँछ भनेर कमेन्टहरू गरिरहेका हुन्छन् होइन। त्यो तपाईँ हामीले पनि सुनिरहेकै हो, कमन आज सवालहरू धेरैले धेरैले भन्छन् होइन।
हजुर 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 हजुर
त्यहाँ किन लेख्नुहुन्छ भन्ने कुरोमा पनि उहाँले प्रश्न पार्नु भएको छ त।
हजुर, सत्य कुरा बोल्नुहुन्छ उहाँले, तर सत्य कुरा चाहिँ पच्दैन क्या मान्छेहरूलाई। हजुर, त्यही नै हो हाम्रो नेपालमा सत्य कुरा पच्दैन क्या। यो सतीले सरापेको देश भनेकै छ, सबैलाई थाहा छ, तपाईँ हामीलाई होइन सुनेकै छौँ। अब पहिला चाहिँ चितामा श्रीमान हस्बेन्ड मरेपछि चाहिँ वाइफलाई लगेर चितामा राखेर चिच्याउनु थाल्दा पनि ढुङ्गाले हानी हानी मार्थ्यो अरे के होइन, त्यो सतीलाई।
होइन। अनि उहाँले यो देशमा चाहिँ राम्रो मान्छे नटिकोस्, राम्रो मान्छे आयो भने पनि राम्रो मान्छे कसैले नचिनोस्, खेदाओस् भनेको थियो अरे क्या। त्यस्तै हो क्या हर्क साम्पाङ
सतीले सरापेको देश।
देश। हजुर, त्यही भएर हर्क साम्पाङ एउटा राम्रो मान्छे हुनुहुन्छ होइन, देशलाई चाहिने मान्छे, उहाँसँग एजुकेसन पनि छ। के चाहिएको त हामी नेपाली जनतालाई होइन, एजुकेसन छ, उहाँले यो देश विकास पनि गर्नुहुन्छ, हामीलाई त्यही चाहिएको होइन, भ्रष्टाचार पनि गर्नुहुन्न, हामीलाई त्यही चाहिएको हो नि त। यत्रो रगतको होली खेलो देशमा, अनि खोजेको के त जेन्जी पुस्ताले त्यही नै हो, भ्रष्टाचार नगर्ने, विकास गर्ने नेता चाहिएको होइन त, होइन त। अनि त्यो त सबै हर्क साम्पाङले पुरा गर्न सक्नुहुन्छ नि त होइन।
अनि यो देशमा राम्रो हुनलाई अथवा सबैको नजरमा पर्नलाई चाहिँ बनावटी कुरा गर्नुपर्ने रहेछ, झुटो बोल्नुपर्ने रहेछ, होइन होइन।
सुशीला कार्की आमा जस्तै, हजुर, जस्तै
जसले झुटो बोल्नु जान्यो, जसले बनावटी कुरा गर्यो, जसले चिप्लो बोल्यो, त्यो मान्छे सबैको हाई हाई हुन्छ। तर सत्य कुरा बोल्यो भने, सत्य कुरा त किनभने टर्रो हुन्छ, तितो हुन्छ, नमिठो हुन्छ, खस्रो हुन्छ, सत्य कुरा कसैलाई पच्दैन।
पच्दैन र देश पनि अनि हाम्रो बन्नलाई एकदम गाह्रो भएको छ यो पहिलेदेखि। अहिले हाम्रो प्रधानमन्त्री सुशीला कार्की हजुरआमा हुनुहुन्छ होइन, उहाँले पनि त त्यो जेन्जीको त बिचरा नानी बाबुहरू त्यसरी मारे, ती हत्यारालाई के हो राजीनामा दिएर मात्रै हुँदैन, राजीनामा दिएर मात्रै हुँदैन भन्नुभएको छ नि त उहाँले होइन। तिनीहरूलाई त कटघेरामा उभ्याउनुपर्छ भन्नुभएको छ नि, खोइ त उभ्याउनु भयो त। त्यो प्रधानमन्त्री हुनुभन्दा अगाडि जतिखेर जेन्जीको रगत बगिरहेको थियो त्यतिखेर उहाँले त्यस्तो भन्नुभएको थियो। अनि पछि चाहिँ अनि प्रधानमन्त्री जब बन्नुभयो कालो कारमा आउनु हुँदै थियो, अलिकति भनिदिनुहोस् त प्रधानमन्त्रीज्यू, हजुरको बोली अलिकति राखौँ, अब जेन्जीलाई चाहिँ के भन्नुहुन्छ त, हजुरले के दिन सक्नुहुन्छ त जेन्जीलाई भनेर सोध्दै गर्दा पत्रकारले यस्तो गर्नुभयो, टक टक बिस्तारै आउनुभयो अनि आएर हाँ गर्नुभयो, उहाँले सुन्दै सुन्नु भएन के। अनि त्यो पदमा पुगेपछि, त्यो पथमा पुगेपछि त्यो पद के हो, त्यसमा पुग्ने बित्तिकै बहिरो हुने हो, बहिरो हुने हो त्यसमा पुग्ने बित्तिकै।
त्यो कुर्सी नै त्यस्तो रहेछ है क्या हो?
कुर्सी अनि त्यो कार, त्यो गाडी, त्यो हिँड्ने, त्यो अगाडि पछाडि हिँड्ने त्यो आर्मी सशस्त्र के हो पुलिस होइन, गाड राखेर हिँडाएपछि,
स्कटिङ गर्ने प्रहरीहरू, स्कटिङ गर्ने प्रहरीहरू होइन, अगुवा पिछुवा प्रहरीहरू भन्छ नि।
हजुर हिँडाएपछि चाहिँ उहाँ बहिरो भइहाल्ने त, हाम्रो कुरा नसुन्ने त जनताको। अब त्यही भएर
होइन, तपाईँको सुशीला कार्की त हिजो तपाईँको अब न्यायाधीश क्षेत्रबाट आउनुभयो, उहाँ वकालत गर्नुहुन्थ्यो, वकालतबाट न्यायाधीश बन्नुभयो, न्यायाधीशबाट फड्को मारेर अहिले प्रधानमन्त्री बन्नुभयो। उहाँको प्रगतिलाई हाम्रो सम्मानै छ, यद्यपि देश हितमा छ कि छैन भन्ने कुरो हो। अब अर्को हिजोको दिनमा खरो खरो प्रश्न तेर्साउनुहुन्थ्यो, विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउनुहुन्थ्यो जो जगदीश खरेल, आजको मन्त्री, हिजोको पत्रकार होइन, उहाँले त झनै के भन्नुभयो, पत्रकारहरूलाई अब यहाँ चाहिँ नि ल्याएर कालो चिया होइन, चिया बिस्कुट दिने पनि भन्नुभएछ।
हजुर मैले त्यसबारेमा बोलेको थिएँ, तर मैले चाहिँ गृहमन्त्री जस्तो लागेको थियो होइन।
ए अँ
म चाहिँ मान्छेहरूलाई होइन नराम्रो काम गर्छ भने उसको चाहिँ फेसै मैले याद नगरौँ भन्न चाहन्छु क्या होइन।
ए अँ
अनि त्यही भएर गृहमन्त्रीले यस्तो भन्नुभएको होला भनेर मैले भनेको थिएँ। मान्छेहरूले गाली गर्नुभयो न, मैले हुनको लागि चाहिँ मैले यो देश यो जनताको लागि नै बोलेको थिएँ क्या, तर बुझ्नुहुन्न क्या मान्छेहरू होइन। जसलाई परेको छ नि र जसलाई मनमा पनि पर्छ नि, अरूको दुःख जसले देख्न सक्दैन नि उसले मात्रै त्यसरी बोल्छ क्या।
होइन, जगदीश खरेल जो हुनुहुन्छ, जगदीश खरेल हिजोको दिनमा तपाईँको चाह्यो भने त्यसले 24 घन्टामा कायापलट गर्न सक्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्छ भन्ने मान्छेहरू आज जगदीश खरेलले के भनेको सुन्नु भएन?
तर
भ्रष्टाचार अन्त्य तुरुन्तै हुने कुरो होइन, होइन, 6 महिना वर्ष दिन बिस्तारै हुने कुरो भने जति पनि लाग्न सक्छ भन्नु।
जति पनि लाग्न सक्छ अरे, जति पनि लाग्न सक्छ अरे। हजुर
हिजोको दिन त उहाँ नै आफै नेताहरूलाई प्रश्न तेर्साउनुहुन्थ्यो, त्यो ठाउँ नै त्यस्तो हो कि भन्ने आशयमा जोडियो कि यहाँनिर चाहिँ।
हजुर, ठाउँ नै त्यस्तो र हामी जनता पनि बुझ्न नसक्ने हो कि के हो के हो।
फेरि कुलमान घिसिङ तपाईँको मन्त्री बनेपछि बत्ती गएको गएकै,
अहिले चाहिँ अलिअलि एक दुई दिन भयो राम्रै चलिरहेछ, राम्रोलाई राम्रै भन्नुपर्छ।
अनि उहाँले निर्देशन दिनुभयो क्या अरे होइन, झ्याप झ्याप के क्यारा गइरहेछ हेर भन्यो क्या अरे।
हजुर हजुर, अहिले चाहिँ राम्रै भइरहेछ। हजुर हजुर, अरू जति पनि हुनुहुन्छ हाम्रो अहिले यो काठमाडौँमा होइन, सत्तामा यहाँ है जति पनि हुनुहुन्छ, जस्तै कुलमान घिसिङभन्दा अरूभन्दा चाहिँ धेरै बेटर हुनुहुन्छ कुलमान घिसिङ है। त्यही भएर कुलमान घिसिङको बारेमा चाहिँ केही भन्न चाहिनँ। महावीर पुन त जहिले पनि हुनुहुन्छ है, इनोसेन्ट।
इनोसेन्ट।
हजुर
तर अब जे जति अहिले मन्त्री बने ती सबैलाई अब सिध्याउने भए एकै पटकमा भन्ने कुरो पनि गरिराखेका छन् के। अहिले तपाईँको अब यो मन्त्रीमण्डल गइसकेपछि केही गर्न सक्दैन होइन, काम हुँदैन, अनि जनताले माथिबाट एकैचोटि खसाएर तल झारिदिने भयो। सगरमाथाको चुचुरोमा थिए, अब एकैचोटि तपाईँको बेसक्याम्पमा झारिदिने भयो भनेर भनिराखेका छन् क्या।
मन्त्रीहरूलाई
सरकारमा जानेहरू जो जसलाई
जनताले त गरेर देखाएकै हो होइन, तर उहाँहरूले भित्रको मान्छेहरूले अहिले जति पीडा दिइराख्नु भएको छ नि, फेरि पनि जनता उठ्यो भने त मर्ने त जनता हो नि त होइन।
होइन उठाउनु त खोजिरहेको छ, फेरि के फेरि जेनजी उठ्ला त? अब तपाईँको अस्ति मात्रै सुदन गुरुङजीले फेरि सडकबाटै जवाब दिने भनेर चाहिँ थर्काउनु हो, अनि हाई अलर्ट पनि जारी गरियो, हाई अलर्ट पनि तयारी गरियो।
हजुर,
अब फेरि के त्यसरी जेनजी उठ्ला त? तपाईँले त्यो सम्भावना देख्नुहुन्छ?
अब यस्तै भयो भने त उठ्छ होला। फ्रस्ट्रेसन फ्रस्ट्रेसन फ्रस्ट्रेसनले गर्दाखेरि देशमा
होइन, अस्ति त झुक्कियाइयो क्या, जेनजी आन्दोलनमा झुक्कियाइयो, भ्रष्टाचारको विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्धको विरुद्ध भनेर चाहिँ नि नारा लगाइयो, प्रचार प्रसार गरियो, तर चाहिँ भरे तपाईँको आन्दोलनमा चाहिँ तपाईँको सरकार ढाल्न, त्यसपछि तपाईँको संसद विघटन गर्न के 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 भरे कुराहरू आए होइन।
हजुर
सुदन गुरुङकै नेतृत्व भनेको भए यति मान्छे आउँदैन थियो होला सायद होइन।
आउँदैन थिए।
यहाँ त भ्रष्टाचारको विरुद्ध भनियो होइन, किनभने भ्रष्टाचारले त मान्छे आक्रान्त छ नि जनता राजा होइन, रिसाएका छन्, व्याकुल छन्।
हजुर हजुर हजुर।
फेरि तपाईँको सामाजिक सञ्जालको प्रतिबन्ध हटाउने कुरामा त्यसकारण जोडियो त, सेन्टिमेन्टसँग खेलेर जोडियो। अब फेरि आउला नि त।
अब होइन, त्यसरी त सबैजना त अब उठ्नुहुन्न होला होइन, कतिको छोरा मरे, कतिको घाइते भए होइन, त्यो पीडामा त कसरी जनता नै मर्ने भनेको त गरिबकै छोराछोरी हो नि त होइन र, गरिबको छोराछोरी नै मर्ने रहेछ नि त, ठुला बडा त होइन रहेछ नि त होइन। अनि सो अब फ्रस्ट्रेसन ज्यादा भइरह्यो भने त उठ्नु पनि सक्नुहुन्छ होला, तर को भन्नुभयो सुदन गुरुङ होइन, उहाँहरूले उचालेको भरमा चाहिँ उठ्नुहुन्न होला।
सुदन गुरुङ
अब
होइन, जेनजी नै आज तपाईँको दुई फ्याक भइरहेको छ। एउटा सुदन गुरुङतिर हुनुहुन्छ एकजना, एकातिर रक्षा बमहरू को को लगायतहरू हुनुहुन्छ टिममा। जेनजी नै अब त्यो विभाजित भइसके,
अच्छा, राम्रो र नराम्रो, राम्रो पक्ष र नराम्रो पक्ष
नराम्रो नराम्रो होइन, पक्ष दुई भागमा विभाजन भइसके, एउटाको एउटा पक्ष, अर्को अर्को पक्ष, एक भएर जान सकिरहेको छैन क्या अहिले।
राजनैतिक गर्नुहुँदैछ कि कुनै पार्टीकोहरू हुनुहुन्छ कि होइन, तर जति पनि जनताले आवाज उठाउनु भएको छ, म जस्तै सफा मनको जनताले चाहिँ होइन एउटै मात्रै माग राखिराख्नु भएको छ होइन, त्यो भाग लाग्ने जेनजी हुनै सक्दैन क्या। जेनजी पुस्ता भनेको, जेनेरेसन जेड भनेको सबै पर्छ नि त होइन। अब जेनवाई त्यो ग्रुप हुँदैन क्या।
यो पार्टीको त्यो पार्टीको, यो ग्रुप यो त्यो ग्रुप, यो संस्था त्यो संस्था भन्ने हो छैन क्या।
हजुर हजुर
तर यहाँ त भ्रम छरिराखेको छ। जेनजीको चाहिँ आडमा चाहिँ कता सेयर माग्यो अरे, कता के माग्यो अरे होइन, यो चन्दा माग्यो के के भन्ने कुरा आइराखेको छ नि त। जेनजीको न संस्था छ न कुनै पार्टी छ। जेनजी भने त एउटा उमेर समूह हो नि होइन।
हजुर हजुर हजुर, उमेर समूह हो,
तर नबुझेर यहाँ भ्रम छरिरहेको छ। जेनजी भने त ठुलै चाहिँ नि त्यो माओवादी युद्धकालमा होइन त्यो संस्था युद्ध लडेकै टिम हो कि जस्तो भन्ने ठानिराखेको छ नि त।
अच्छा माओवादी हो कि एउटा माओवादी पार्टी जस्तै माओवादी एमाले के काङ्ग्रेस पार्टी जस्तै जेनजी पार्टी हो भने जस्तो बनाइरहेछन् होइन।
हाउगुजी
हजुर, तर त्यो चाहिँ त्यो त होइन कि, त्यो मान्छेहरूले बुझ्नुपर्छ र जनताको एउटै आवाज हो। हामीले प्रत्यक्ष कार्यकारी पाउन आँट्यौँ त पाउन आँटेनौँ होइन। सुशीला आमाले अब त्यो निर्णय गर्नै सक्नु भएन उहाँले, अब के हुन्छ होइन, अब जुधेर लडेर मरेर हुँदैन क्या, मैले चाहिँ त्यो भन्न चाहन्छु। अब हाम्रो देशमा चाहिँ सोझोमा पनि महावीर पुन जस्तो होइन, अनि बाङ्गो र खतरा नेतृत्व गर्ने हर्क साम्पाङ जस्तो मात्रै चाहिएको छ कि यो देशलाई, त्यति भयो भने हुन्छ क्या होइन।
हर्कसँग माङ्गो छ
उहाँले कुरा त गर्नुहुन्छ नि त होइन, हजुर अब इमान्दारिताको होइन, अनि सोझो मात्रै भएर हजुर गरेर मात्रै हुँदैन नि त, टक्क टक्क लेख्नुहुन्छ नि त उहाँले होइन, जे छ त्यो सत्य लेख्नुहुन्छ नि त।
गर्नुहुन्छ, तर इमान्दारिता।
हजुर,
तर धेरैले भने हर्क साम्पाङ चाहिँ सरकारमा गएको हो भने यहाँको सबै कुरा भन्थे, किनभने हर्क साम्पाङ मन्त्रीको शपथ लिनुभन्दा अगाडि पनि त तपाईँको के अरे दूतावास जानुपर्छ भनेपछि म मन्त्री बनिनँ, मलाई चाहिँ यो खानु छैन भन्ने कुरो गर्नुभयो होइन।
त्यही भएर त बाङ्गो टेरो अरूले भन्छ नि त हर्क साम्पाङलाई होइन, सत्य कुरा बोल्नुहुन्छ र बाङ्गो टेरो भन्छ क्या मान्छेहरूले।
अब यस्तै यस्तै कुराहरू त्यहाँभित्र पनि धेरै विकृति विशेषणहरू छन् होइन। अब सबै कुरो बाहिर निकाल्ने भने त खैरा छैन भनेर पनि मन्त्रीमा राख्न चाहँदैन भन्छन् क्या।
हजुर, त्यही त हो नि, हर्क साम्पाङसँग त डराएरै हो नि त, थुर्रो काम नै डराउने हो क्या। अहिले जति पनि हाम्रो बाढी पहिरो यस्तो आयो नि, अनि त्यो के हो हाम्रो यो सरकारले चाहिँ पहिलाको सरकारभन्दा चाहिँ अहिले चाहिँ स्टेटस I mean बोलेर भन्यो होइन, सुरक्षित रहनु भनेर भन्यो भनेर भनेको छ नि त होइन। अब त्यो सबै म चाहिँ भन्छु कि हर्क साम्पाङको गिटारले हो क्या, डरले, गिटारको डरले त्यो सबै गरेको उनीहरूले, नत्र भने त गर्नेवाला छैन के। नत्र ए जेनजीको रगत टेकेर जानुभएको प्रधानमन्त्रीले जेनजीको लागि एउटा निर्णय गर्न सक्नुहुन्न थियो त, सक्नुहुन्न थियो त। अनि
ओके, अब म अलिकति यता आउन चाहेँ। तपाईँहरू व्यापार बिजनेस गरेर बसेको रहेको आफ्नै आफ्नो मान्छे होइन, सुतीथाती गरिरहेको मान्छे, अब राजनीति त्यति नगर्ने मान्छे, आजसम्म राजनीति नगरेको मान्छे, अब अहिले चाहिँ एकदमै आक्रामक ढङ्गले अगाडि आउनु भएको छ क्या तपाईँहरू होइन?
हजुर
न योभन्दा अगाडि राजनीति गरेको होइन, न त तपाईँको पारिवारिक पृष्ठभूमि नै राजनीति थियो होला।
हजुर,
तपाईँको बाबुबाजे कोही राजनीति गर्नुहुन्थ्यो?
नाइ लाउरेहरू हो।
थिएन होइन?
हजुर,
अब थिएन भने अब तपाईँ चाहिँ अहिले एकदमै आक्रामक ढङ्गले अगाडि आइरहनु भएको छ क्या, भविष्यमा चाहिँ ठुलै राजनीति बन्ने जस्तो होइन?
देश रोयो त्यही भएर मन पोलेर हो।
कारण चाहिँ के हो यहाँ?
हजुर, देश रोएर मन पोलेर हो सर। देश रोइरहेको छ नि त, अब प्रत्येकचोटि भनिरहेको छ ऋणले। अब मान्छेहरू भन्छ देश बेच्यो, देश बेच्न लाग्यो, कसले बेच्न लाग्यो, प्रुफ छ भन्छ क्या। अब ऋण छ, थाहा छैन त मान्छेलाई। अब मैले भनिरहेको छु गरिब घरलाई पनि धेरै ऋण लाग्यो भने साउले त्यो घर लान्छ के, गर्छ के।
लिलामी गर्छ
त्यही भएर हाम्रो देश पनि ऋण लगाएको लगाइ गरे भने भोलि अरूले नलग्ला भन्ने छ त। त्यो मान्छेहरूले बुझ्दै बुझ्दैन क्या सर।
होइन? उहाँहरू राजनीति बुझ्नुहुन्न, भित्रको कुरा के छ बुझ्नुहुन्न, बाहिर चाहिँ सामाजिक सञ्जालमा हेरेको भरमा, फोटो देखेको भरमा, गुड लुकिङको भरमा, कसैले चस्मा लगाएको भरमा, कसैको चस्मा मन पर्ला, कसैलाई चाहिँ चाहिने बाल मन पर्ला, जुल्फी मन पर्ला, त्यसकै आडमा तपाईँको वा वा भन्ने छन् हाम्रो समाज।
हजुर हजुर
तर वास्तविकता भित्र यथार्थ पसेर भन्ने त बुझ्ने र बुझेर बोल्ने त कोही छैन नि त।
हजुर
आज देश 27-28 खरब ऋणमा डुबेको छ।
हजुर
अब कहिले घटेको सुनेको छैनौँ हामीले होइन? म सानो हुँदाखेरि 8-10 खरब थियो, अब अहिले बढ्दै बढ्दै 26, 27, 28 खरब पुगिसक्यो।
हजुर।
अब सालै पछि एक सालमा 3 खरब जति ऋण बढ्छ भने अबको 50 वर्ष पछाडि, अबको 100 वर्ष पछाडि देशलाई ऋण कति पुग्ला, अन्त कहिले तिर्ला? अनि देश लाँदैन विदेशले, अनि देश बेच्दैन।
अनि त हजुर, अनि हाम्रो भावी सन्ततिले मेरो देश हो भनेर कसरी थाहा पाउँछ त, भन्नु पाउँछ होला त यस्तै भयो भने। अनि हर्क साम्पाङ जस्तो निडर मान्छे आउनु भएन भने यो देश रहला त? हर्क साम्पाङले भ्रष्टाचारै गर्नुहुन्न। जस्तै हाम्रो बालेन शाहले म त जे गर्दा पनि पैसा दिन्छन्, मेरो घरमा पान्तले, ए सरी मेरो काठमाडौँमा पान्तले घर छ, मलाई जे बोल्दा पनि पैसा दिन्छन्। अहिले त भन्दै हाँस्नु भएको एउटा क्लिप्स पनि देखिरहेको थिएँ। तर हर्क साम्पाङले के भन्नुहुन्छ, उहाँसँग पनि होइन यदि म राम्रै गरी हिँड्छु खान्छु भन्नु भने त पुग्छ नि त, उहाँलाई पनि पुग्दैन र? उहाँको ब्याकग्राउन्ड राम्रो छ नि त। तर उहाँले भन्नुहुन्छ मेरो एक धुर पनि जग्गा छैन मेरो नाममा भन्नुहुन्छ नि त।
हो हो,
जनता र देशको लागि उहाँ गरिबै भएर लागिराख्नु भएको छ नि त।
होइन, बालेन शाह भनेको पुँजीवादी धारका परे, पुँजीवादी मन पराउँछन्, पुँजीवादीकै सङ्गत गर्छन्, आफू नि पुँजीवादी ढङ्गले नै चाहिँ उहाँको तौर तरिकाहरू, हिँडाइ बोलाइ चालचलन पुँजीवादी छ। हर्क साम्पाङ भनेको सर्वहारा वर्गको नेता परे, सर्वहारा वर्ग परे, भुइँ मान्छे।
यो गरिबको नेता हो के, गरिबको नेता हर्क साम्पाङ हो के होइन।
हो।
जस्तै अरूको स्ट्यान्डर्डमा चाहिँ होइन, स्टाइलिसमा चाहिँ फसेर आफै भेडा हुनु भएको छ हाम्रो नेपाली जनता, अनि भन्नुहुन्छ हामीलाई भेडा के होइन। हामी त जो सत्य छ, जसले चाहिँ भ्रष्टाचार गर्दैन, जसले विकास गर्छ, त्यो मान्छेको लागि बोलिरहेको छौँ के। भोलि चाहिँ हाम्रो हर्क साम्पाङले नै भ्रष्टाचार गर्नुभयो यदि भने होइन, हामी उहाँको पक्षमा बोलिराख्दैनौँ के। हामी त्यस्तो मान्छे हो नि त। हामी त जसले राम्रो गर्छ होइन। भोलि बालेन शाह पनि अब मैले चाहिँ म चाहिँ यसरी बसेको भित्र, यो यस कारणले म भित्र बसेको हो होइन, म लागि पर्छु भनेर भ्रष्टाचार मैले गरेको छैन भनेर उहाँ निष्पक्ष रूपमा अगाडि आउनुभयो भने, फेरि राम्रो गर्नुभयो भने होइन, यो देशलाई राम्रो गर्नुभयो, गरिब जनतालाई फेरि माया गर्नुभयो भने हामी हाई हाई गर्छौँ नि, बालेन शाह जिन्दाबादै भन्छौँ नि हामी। हजुर,
अब तपाईँ श्रम संस्कृति पार्टीमा अस्ति तत्काल जाँदिनँ, हेर्नुपर्छ बुझ्नुपर्छ भन्दै हुन्थ्यो, हेर्नुभयो बुझ्नुभयो आजसम्म? धेरै दिन अगाडि हामीले त्यो अन्तर्वार्ता रेकर्ड गरेका थियौँ।
यस्तो छ, हाम्रो जुन लिडर हुनुहुन्छ हर्क साम्पाङ होइन, उहाँको पार्टीमा आँखा चिम्लेर गए पनि केही हुनेवाला छैन क्या। उहाँ भनेको न हामीलाई उहाँले झोला बोकाउनुहुन्छ है, न तँलाई म यति दिन्छु तैँले यो गरे भन्नुहुन्छ। उहाँ त्यस्तो मान्छे। हामीले भोलि गल्ती गऱ्यौँ भने अहिले यति म बोल्छु नि हर्क साम्पाङको पक्षमा राम्रो हुन्छ भन्दै होइन, तर भोलि मैले नै भ्रष्टाचार गरेँ, कतै मिलेर भ्रष्टाचार गरेँ भने मलाई नै गर्नुहुन्न के हर्क साम्पाङ।
हो
हाम्रो लिडर भनेको त्यस्तो हुनुहुन्छ के, आफ्नै रगतलाई पनि नचिन्ने भ्रष्टाचार गरौँ भने त्यस्तो लिडरको पक्षमा छौँ क्या हामी।
हो,
त्यस्तो हजुर, त्यस्तो लिडरको पक्षमा, त्यस्तो लिडरको पार्टीमा जानको लागि जो कोही पनि आँखा चिम्लेर गए हुन्छ क्या।
गल्ती भनेको गल्ती नै हो।
तर म चाहिँ अझै पनि पार्टी भन्ने बित्तिकै चाहिँ अलिक परे बसौँ है, स्वतन्त्र बोल्न पाइन्छ भनेर क्या। अब पार्टीमा बसे पनि उहाँले, हाम्रो लिडरले त भन्नुभएको छ, हर्क साम्पाङले भन्नुभएको छ स्वतन्त्र बोल्नु पाउनुहुन्छ होइन, बोल्न त पाउँछौँ, तैपनि भन्नु मात्रै खोजेको। तर
तर तपाईँलाई एसएसपी भनेको के हो?
एसएसपी थाहा पाउनु भयो, थाहा पाउनु भयो हजुर।
श्रम शक्ति पार्टी भन्नुभएको?
मेरो फेसबुक हजुर, मैले मेरो फेसबुक वालतिर पनि लेखिसकेको छु होइन, एसएसपी हजुर जानुहोस् तपाईँ।
त्यो चाहिँ एसएसपी भनेको तर एसएसपी भन्दा पनि एलसिपी चाहिँ खासमा हो, तर पछि एसएसपी भनिरहेका छन् साथीहरूले। लेबर तपाईँको कल्चर पार्टी हुन्छ, श्रम संस्कृति पार्टी भनेको लेबर कल्चर पार्टी एलसिपी चाहिँ हो। खैर केही छैन। अब तपाईँलाई हर्क साम्पाङको पक्षमा बोल्दाखेरि धेरैले सम्झाउने बुझाउने थ्रेट दिने पनि काम गरे अरे। यति कि तपाईँको पसलबाट उधारो चाउचाउ लानेहरूलेसम्म थर्काउन थाले अरे भन्छन् नि, हर्क साम्पाङको पक्षमा नबोल भनेर हो।
हजुर, त्यो थुप्रै आइरहेको छ होइन। अब त्यो विरोधीहरूभन्दा पनि सम्झाउनेहरूको क्रेज पनि थुप्रै छ। जस्तै मैले चाहिँ मोडलिङ फिल्डमा पनि धेरै काम गरेको छु होइन। अब मैले आफै डिरेक्सन गरेको होइन, अब त्यस्तो पनि, अनि अब हरेक कुरा मोडलिङ क्षेत्रमा जस्तै हामीले ब्युटी प्याजेन्टहरू पनि गरेको होइन, त्यस्तो त्यस्तो क्षेत्रदेखिको अहिलेसम्म जति पनि काम गरेको छु उहाँहरूले पनि म्याम हर्क साम्पाङको बारे नबोल्नुहोस् हौ, हजुरलाई गाली देखेर, हजुरको गाली देखेर हामीलाई त कस्तो नराम्रो लाग्छ भन्नुहुन्छ क्या।
त्यो त्यसो भने कतै एमालेको कार्यकर्ता त होइन, एमालेकै कोटामा होइन, एमालेकै कोटामा जागिर खानेहरू होइन, सिंहदरबारमा जागिर खान्छ नि कोही एमालेको कोटामा।
त्यो त कोही कोही चाहिँ हुनुहुँदो रहेछ, कोही कोही चाहिँ हुनुहुँदो रहेछ। त्यो चाहिँ मेरो आफ्नै मान्छेहरू जस्तो लाग्छ मलाई होइन। मलाई मान्नुहुन्छ उहाँले होइन, त्यही भएर मलाई आफ्नै मान्छे जस्तो लाग्छ। र पार्टीमा त हुनुहुँदो रहेछ कोही कोही, कोही कोही छ कि छैन म बुझ्दिनँ। म कोही कोहीले चाहिँ आफै भन्नुहुन्छ क्या, म चाहिँ यस्तो पार्टीमै भएको हो तर म अहिले चाहिँ म मान्दिनँ यताउता भन्नुहुन्छ भन्न चाहिँ। तर पनि हर्क साम्पाङको बारेमा त्यति धेरै हर्क साम्पाङलाई हाई हाई नबनाउनुहोस् भनेर चाहिँ मलाई सम्झाउनुहुन्छ क्या अलिक।
होइन, उहाँ सम्झाउनु ठिक छ, तर अघि भनियो नि पसलबाट उधारो चाउचाउ लगेर चाहिँ 9-10 वर्षसम्म नतिर्नेहरू पनि हर्क साम्पाङले चाहिँ नेतृत्व गरेर यो देशलाई समृद्ध बनाउँछु, अन्त आफ्नो खुट्टामा आफै उभिने हुनुपर्छ हामी नेपाली जनता भनेर नेतृत्व लिएर अगाडि बढ्न खोज्दाखेरि तपाईँले साथ समर्थन गर्दाखेरि उत्पादन बढाउनुपर्छ, जिडिपी बढाउनुपर्छ, हामी स्वावलम्बी बन्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर लाग्दाखेरि ती 9-10 वर्षसम्म एक प्याकेट चाउचाउ लगेको तिर्न नसक्ने पनि तपाईँलाई सम्झाउँछन् अरे नि त।
हजुर, पाकेट चाउचाउ होइन, थुप्रै थोक खाइरहेछन्, थुप्रै थोक खाइरहेछन् होइन। अब पैसाको कारोबार पनि छ, त्यस्ता मान्छेहरू पनि आएछन् क्या, सम्झाउनु थालेछन् क्या मलाई।
ए ए अँ
हजुर, हर्क साम्पाङको बारेमा के फिउ फिउ के पिउ पिउ गरेर बोलिरहेको होइन, खराखरी पार्लर चलाउनु नि अरे क्या, पार्लर खुरखुर चलाउनु के अरे क्या।
अँ
अब मेरो त मार्टहरू पनि छ होइन, जस्तै किराना पसल होइन, तरकारीको अब ठुल्ठुलो अब मार्ट यस्तो टाइप्सकोहरू पनि छ मेरो होइन।
अँ
अब म खुरखुर त गरि नै रहेको छु नि होइन, कति डुब्छु पनि होइन, म बिजनेसमा डुब्छु, तपाईँहरू यही यसमै म बिजनेसमा डुब्छु भने तपाईँहरू पनि सहयोग गर्न आउनुहोस् न त। मैले बिजनेसमा डुब्छु, मैले लाखौँ भाडा तिर्छु, कहिलेकाहीँ गाह्रो होला मलाई तिर्न होइन, त्यसमा तपाईँहरू सघाउन आउनुहोस् न त। किन होइन, राम्रो मान्छेको बारेमा बोल्दाखेरि तपाईँहरू किन यसरी मलाई सिकाउँछ क्या होइन। म त छाडा बोल्दिनँ, मन परी बोल्दो रहेछ क्या मान्छेहरू, त्यो सोच्नै नसक्ने मान्छेहरूले त्यो सोच्नै नसक्ने बोल्दो रहेछ क्या।
ए
म त्यस्तो फ्यामिलीबाट बिलोङ पनि गर्दिनँ होइन।
होइन, अब हर्क साम्पाङलाई नरुचाउने भन्नेको विषय नै कि पार्टीको दलाल हो कि पार्टीको नुन खाएर बोल्नेहरू हुन् भन्छन् क्या। अब हर्क साम्पाङले गल्ती गरेको भनेको धेरै इच्छा लेख्छ अरे, धेरै बोल्छ अरे, अघि त यो कुरो पनि त आएको थियो
हजुर, सत्य पच्दैन अघिदेखि भनेको छ होइन, जनतालाई सुनाउनुपर्छ यो देश नै जनता हो भनेर उहाँले लेख्नुहुन्छ क्या। मान्छेहरूले किन बुझ्दैन क्या, बुझ्नै चाहँदैन क्या मान्छेहरूले।
होइन। हर्क साम्पाङले त्यही भन्नुभएको छ त। हर्क साम्पाङले के भ्रष्टाचार गर्यो, हर्क साम्पाङले कहीँबाट कमिसन खायो, कसैलाई चाहिँ थिचोमिचो गर्यो, कसैलाई पिट्यो, कसैलाई केही गर्यो, हर्क साम्पाङ के त गर्यो, के गर्यो, हर्क साम्पाङ ठिक छैन, के गर्यो भन्दाखेरि स्ट्याटस बढी लेख्यो अरे।
हजुर हजुर,
स्ट्याटसले के चाहिँ गर्यो त? हर्क साम्पाङले भ्रष्टाचार गरेको छैन, हर्क साम्पाङले कहीँ दलाली गरेको छैन, हर्क साम्पाङले कसैलाई थिचोमिचो गरेको छैन, कसैलाई अन्यायमा पारेको छैन भने त्यो स्टेटसले के गर्यो भन्नुभएको छ त हर्क साम्पाङ आफैले।
हजुर, गरिबको लागि उहाँ बोलिरहनु भएको छ होइन, तर मान्छेहरू चाहिँ आफू पनि उहाँहरू के छ, उहाँहरूको ब्याकग्राउन्ड जसले हर्क साम्पाङलाई गाली गर्नुहुन्छ, उहाँ पनि खोइ खरबपति हो कि, देश विदेशमा उहाँहरूको पनि घर जग्गाहरू के के छ कि होइन। त्यही भएर त एउटा गरिबको बाउ जस्तो मान्छेलाई होइन, यो देशको, यो देशै गरिब छ भनेपछि होइन, देशको लागि बोल्नुहुन्छ नि त हर्क साम्पाङले, त्यस्तो मान्छेलाई चाहिँ उहाँहरूले गाली गरिराख्नु भएको छ क्या। हजुर, तर पाप लाग्छ।
अब तपाईँले सामाजिक सञ्जाल फेसबुकमा कडा कडा चाहिँ स्टेटस लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ होइन, तपाईँलाई त्यस्तो कहीँबाट असहज महसुस गर्नुभएको छ?
हजुर, असहज भने धम्की, धम्की भन्दा पनि अघि आउँदै थिएँ दुईवटा, एउटा बाइक आयो कि एउटा बाइक पछि पछि आएछ, ओ राम्री मान्छे, ओ राम्री मान्छे कहाँ जाने हो, लैजाउँ ल हामी लगिदिउँ, हामी पुर्याइदिउँ भन्यो क्या अघि, मतलब कोटेश्वरमा भनौँ न है, त्यसरी भन्यो। अनि त्यसपछि ए को रहेछ भनेको त बालेनको विरोधी पो रहेछ, ए बालेनको विरोधी हो, अनि यसरी खुलेआम हिँड्छन् त, काट्ला नै काट्लान्, काटौँला नि, हामी त बालेनको भक्त हो भन्दै जानुभयो। खोइ के हो होइन, म उहाँहरूको मोटरसाइकलको त्यो टिप्नु पऱ्यो भनेर क्यामेरा पनि निकाल्दै उडिहाल्नु भयो क्या, जिस्काउनु भयो दुईजना केटा मान्छेहरू।
ए ए त्यस्ता पनि भन्न थाले।
हजुर, तर ब्याड त बोल्नु भएन, त्यति नै हो, राम्री मान्छे राम्री मान्छे भन्दै पछि लाग्नु भएको थियो, हामी लगिदिउँ कि भन्दै अलिकति बाटोमा। हजुर, त्यस्तो चाहिँ भयो। अनि अरू त अब धम्काउने ओर्ने त अब त्यस्तो धम्काइ त आएको छैन भन्दा पनि हुन्छ।
भविष्यमा राजनीति गर्ने सोच के छ तपाईँको?
राजनैतिक बुझौँ न, विचार गरौँ के गर्न सकिन्छ है। अब हामी त राम्रो कुरा होइन, निष्पक्ष कुरा गरेर अगाडि बढिरहेको छौँ। अब हेरौँ न, अघि पनि मैले भन्दै थिएँ, अघि म भन्दा भन्दै कहाँनिर पुगिहाल्यो हाम्रो कुरा होइन। जस्तै आँखा चिम्लेर जान सकिन्छ हर्क साम्पाङको पार्टीमा होइन, जस्तै उहाँ आफै निष्पक्ष हुनुहुन्छ है, सो विचार गर्नुपर्छ।
मैले तत्काल प्लान चाहिँ छैन, तर चुनाव त नजिक आइसक्यो।
हजुर, अहिले चाहिँ हजुर हामी भोटको त तयारी गरिरहेको छौँ। हजुर,
होइन, भोट मात्रै दिएर होइन, भोट लिने ठाउँमा, भोट पाउने ठाउँमा जानु पऱ्यो नि त। तपाईँ ठाउँमा पुग्नु भने तपाईँहरू जस्तो चाहिँ सक्षम मान्छे जानुभयो भने त फेरि यो व्यवस्थाले, यो ठाउँले, यो देशले, यो समाजले कोल्टे फेर्ने, परिवर्तन पाउने होइन र?
यस्तो छ, अरू पनि जो बुझ्ने खालको होइन, यो समाजको लागि चाहिँ बुझ्ने खालको मान्छेहरू हुनुहुन्छ होइन, नेतृत्व गर्ने उहाँहरू उठ्दै गर्नुहुन्छ, हामी पछि विचार गरौँला भनेर म चाहिँ चुप्पा लागिरहेको छु। हामी चाहिँ हजुर, म चाहिँ भनेको के त अरूलाई अगाडि बढाउने, के अरूलाई अगाडि बढाउँ भन्ने मान्छे हो क्या म चाहिँ।
तत्काल योजना केही छैन। ए पछाडिबाट पुस गर्ने
हजुर, धकेलिरहने धकेलिरहने, राम्रो मान्छे अगाडि जाओस् क्या, जुनसुकै मान्छेहरू।
देखिरहने होइन। अब हामीले सधैँ कसैको पक्ष पोषण गरेर मात्रै हुँदैन होइन, आलोचना पनि गर्न सक्नुपर्छ। तपाईँ हर्क साम्पाङको श्रमदाता हुनुहुन्छ होइन, श्रमदानमा गइरहनु हर्क पथको देशको, ठिक छ।
हजुर, हर्क साम्पाङ पथको देशको श्रमदाता। हजुर,
अब हर्क साम्पाङको पनि त केही कमी कमजोरी होला, यो चाहिँ नगर्दै हुन्थ्यो है भन्ने मनमा त लाग्छ होला नि कहिले कहिले, कि लाग्दैन?
सबै ठिकै लाग्छ है, मलाई चाहिँ सबै ठिकै लाग्छ। अब के नगर्दै हुन्थ्यो भने चाहिँ अब मान्छेहरू भित्रभित्रै आफ्नो आफ्नो तालमा हिँडिरहेको हुन्छन्, उनीहरूलाई वाउ भन्छन् होइन। अनि हर्क साम्पाङ पनि होइन, अब सबै जनतालाई मात्रै सर्वे सर्व, देशलाई मात्रै सर्वे सर्व ठान्नुहुन्छ र बोल्नुहुन्छ, गाली खानुहुन्छ होइन। अलिकति अब केही लाग्दैन, ठिकै छ, म केही भन्न चाहिनँ।
अहिलेको कुरा आएन, फेरि स्टेटस बढी आउँछ भन्ने चाहिँ कुरा आएन।
होइन, त्यो त सत्य बताउनुहुन्छ नि, मान्छेहरूले बुझ्दैन क्या। हस्, के गरौँ?
भन्छ तत्काल त्यस्तो योजना केही छैन।
हजुर,
पक्कै पनि भन्नुपर्ने सुझाव सल्लाह केही नभएपछि हामी अब आजलाई यही सकौँ होला।
हस्, हजुर, हस्
हुन्छ, यहाँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।